4 वर्षको समयलाई अर्थपूर्ण बनाउनको लागि र ऐतिहासिक बनाउनको लागि, समृद्धिको पहिलो आधार निर्माण गर्नको लागि हामीले चाहिँ समग्र नगरपालिकाको भूगोल, त्यहाँको स्रोत साधन, त्यहाँका जनशक्तिलाई हेरेर बृहत्तर गुरु योजना बनाउन लागिरहेको छौँ। एक धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्रको एक, अर्को समग्र नगरपालिकाको नगर प्रोफाइल बनाउन खोजिरहेको छौँ। हामीले विषयगत छुट्टै गुरु योजना बनाउन लागिरहेको छौँ। जस्तै सडक गुरु योजना निर्माणका लागि हामी चाहिँ अन्तिम चरणमा पुगेका छौँ। त्यस्तै कृषि गुरु योजना बनाइरहेको छौँ। आवधिक योजनाहरू पनि बनाउने चरणमा छौँ हामी। अब हर कामहरू बाई प्लान हुनुपर्छ। विगतको अभ्यास हेर्दाखेरि बिना प्लान काम गर्ने अनि त्यो त्यहाँबाट अपेक्षित परिणाम पनि चित्तबुझ्दो नहुने भएको कारणले गर्दाखेरि अब हामी चाहिँ हर समस्याहरूलाई सूक्ष्म ढङ्गले अनुसन्धान गरेर, अध्ययन गरेर अब हर कामहरू योजनाबद्ध ढङ्गले गर्नुपर्छ र दीर्घकालीन विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्छ र ती लक्ष्य प्राप्ति गर्नको लागि यी स्रोत साधन र यी जनशक्ति परिचालन गर्नुपर्छ भनेर चाहिँ हामी अहिले समग्रमा एक वर्ष अगाडि त हामीले केही कामहरू गरेका छौँ। जस्तो सडकहरू सबै वडामा पुर्याएका छौँ। ग्रामीण सडक, पर्यटन सडक, कृषि सडक भनेर हामीले सडकहरू निर्माण गरेका छौँ, ट्र्याकहरू खोलेका छौँ। कृषिमा पनि उल्लेखनीय सुधार गरेको छौँ, पशुमा पनि उल्लेखनीय सुधार गरेका छौँ। युवाहरूलाई चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारीका कारणले गर्दाखेरि गाउँ रित्तो हुने अवस्थामा छ। युवाहरूलाई फेरि पनि गाउँमै बसेर केही गर्ने खालको वातावरण निर्माण गर्नको लागि हामीले चाहिँ युवा उद्यमी कार्यक्रमहरू ल्याएका छौँ। विगत वर्ष गरिएको यी कार्यक्रमहरू छ। यी कार्यक्रमको सफलता र असफलतामा बसेर समीक्षा गरेर थप परिष्कृत सबैले स्वीकार गर्न सक्ने काम गर्नको लागि हामीले चाहिँ विषयगत गुरु योजना निर्माण गरेर एकीकृत चाहिँ नगरपालिकाको समग्र विकास निर्माण गर्नको लागि लागि परिरहेको।